सबै ठाउँबाट आज यहाँ पनि आज कति चिजहरू एउटा बडा कुचो आइपुग्यो। आज यो भवन घरमा बनाइदिनुहोस् भनेर उहाँले ल्याउनुहुन्छ। नाम त म सबैलाई अब नाम त कन्ठे त छैन, किनभने अघि नै बहिनीले भन्यो सुँगुर खाने जिब्रो भने जस्तो मैले पनि राँगो भैँसी खाने जिब्रो, अब त्यति सबै दिमागमा राख्न सक्दिनँ होइन। धन्यवाद ईश्वर आत्मीय गुरुको नामद्वारा आज बहिनीहरूले दुईजनाले पनि झ्याली ल्याइदिनु भएको छ। पहिला हाम्रो सुरुमा त धन्यवाद ईश्वरलाई आत्मीय गुरुको नामद्वारा यस्तो आत्मा आत्मा छ, सबैको नाम त लिन सक्दैन। हाम्रो सुरुवात भनेको जब आफैबाट सुरुवात हुन्छ, जब त्यतिखेर मैले सुरुवात कोही नहुँदा पनि, कोही सहयोग नहुँदा पनि, कोही सहयोगी सपोर्ट पनि नहुँदाखेरि पनि सुरुवात मबाट सुरु गरिदिनु भएको थियो परमात्मा पिता परमेश्वरले। आज त्यस्तै यो गोदाम महिमा घरमा पनि त्यस्तै आत्मा बनाइदिनु भएको छ। आज हाम्रो म्याट पानीघाटबाट सुरु भएको थियो यो ओछ्याउने म्याटहरू हामीले कुनै किन्यौँ, कुनै पनि सहयोगबाट चाहिँ म्याटहरू आएको थियो पानीघाटबाट। अब त्यस्तै धन्यवाद ईश्वरलाई आत्मीय गुरुको नामद्वारा आज मादल आज उहाँ आउनु भएको छ पुनमको बाबा है, विदेशमा हुँदा पनि आज के अरे महिमा घरमा हाम्रो यो सत्सङ्गमा लिएर मादल दिनु भनेर उहाँले पनि उहाँ विदेशबाट पनि बोल्नु भएको थियो, केमा सहयोग गर्नुपर्छ, केमा ऊ छ भन्दाखेरि फेरि बाबुको लागि परमात्मा पिता परमेश्वरको आत्मा भएर बोल्दैन। त्यो ठुलो बाबाले त त्यो मादलै पहल परेको छ, त्यस्तै त्यस्तो मादल बजाएर खरी झरेको छ होइन, त्यही लगेर दिनुपर्छ भनेर फेरि आत्मा बनाइदिएछ बाबुले। त्यो मादल पनि होइन त्यसरी दिने आत्मा बनाइदियो। हाम्रो गोले बाईहरू भयो, कसैले कुर्सीहरू ल्याइदिनु भएको छ। हाम्रो चितवनमा छ आमा कृष्णको बजे, उहाँले पनि कुर्सी ल्याइदिनु भयो। आज बहिनीले दुईटा झ्याली या छेउ छेउ बजाउनले पनि आज कस्तो आत्मा बनाइदिनु, विदेशमा बसेकोले पनि आत्मा बनाइदिनु भएको छ। आज त्यो मात्रै होइन, आज एउटा शनिबारको दिनमा नयाँ वर्षमा पिकनिक खाम भन्दा पनि आज त्यस्तो सहयोगको आत्माको मन बनाइदिएको छ। हेर्नुहोस् त आज उहाँ आउनु भएको छ। हेर्नुहोस् उहाँले आज उहाँलाई त म त होइन उमेरले त ठुलै छ, तर म भाइ नै भन्छु है। धन्यवाद ईश्वरलाई, भाइ नै हो हिर्काजी भाइ। उहाँलाई हेर्नुहोस् त यस्तो आत्मा बनाइदियो। हामीले त्यत्रो पिकनिकमा साँच्चै हो भने 500 उठाएर प्याटी प्यालेसमा जस्तो खाना जस्तो मिल्छ त? मिल्छ अहिलेको जमानामा? दुईजना तिनजना भयो होटलमा जानुहोस् त, चिया र एउटा चिसो खाइदिनुहोस् त 500 जान्छ। तर आज परमात्मा पिताको वचन हेर्नुहोस् त, एउटा रोटीले एउटा माछाले पनि दुनियाँ भतेरले पुलाएको थियो भनेर हामीले वचनमा पढेका थियौँ। तर आज परमात्मा पिताले त्यस्तो आत्मा बनाइदियो। आज उहाँले गाडी पनि गुडाइदिनु भयो, त्यत्रो त्यत्रो हजारहरू पनि बेहोरिदिनु भयो। अलिकति नपुगमा हाम्रो महिमा घरमा अलिकति बेहोर्नु पर्यो, तर प्रायः जस्तो उहाँले हामीले चिन्नु पर्दैन, उहाँहरूको आत्मा परमात्मा पिता परमेश्वरले चिनिसक्नु भएको छ, आशीर्वाद बर्साइदिइसक्नु भएको छ। धन्यवाद ईश्वरलाई आत्मीय गुरुको नामद्वारा। यसरी नै आज यस्तो आत्मा बनाइदिनु भएको छ, मन बनाइदिनु भएको छ। एउटा कुरो आज परमात्मा पिता परमेश्वरले यतिसम्म गराइदिनु भएको छ, हामी जताततै सहयोग गर्दै हिँड्थ्यौँ, हाम्रो बजेट भनेको केही पनि हुन्थेन। तर आज परमात्मा पिता परमेश्वर हे मेरो सन्तान हो, कुनै कुरा आफू तयार हो, आफू मजबुत हो, आफूलाई बस्ने योग्य बनाऊ र बल्ल सहयोग गर भन्ने आत्मा सबैको बनाइदिएको छ। आज हामीलाई परमात्मा पिता परमेश्वरले जम्मा रकमहरू दिएको छ, जम्मा गर्ने मौका दिएको छ। आज स्वदेशमा होस् विदेशमा होस् उन्नति प्रगति छुट्याएर दिने आत्मा मन बनाइदिएको छ। कसले त? परमात्मा पिता परमेश्वर। हामीले योजना सानो गरेका थियौँ, एउटा वृद्ध आसनबाट सुरु गरेका थियौँ, वृद्ध आसन भत्कायो, घरबाट सुरु गरेका थियौँ। आज महिमा आज समूहको घरमा जुडाइदिनु भएको छ। तर परमात्मा पिता परमेश्वरको योजना हो, भोलि हाम्रो 400-500 1000 1200 अट्ने भवन पनि परमात्मा पिता परमेश्वर बनाइदिनुहुन्छ भनेर हामीले प्रार्थना मागेका छौँ, विश्वास गरेका छौँ। परमात्मा पिता पक्का पुरा गरेर दिनुहुनेछ। आज सानो सानोबाट हामीलाई यत्रो उन्नति प्रगतिमा राखिदिनु भएको छ। आज परमात्मा पिता परमेश्वर जीवनमा पनि आज परमेश्वरको महिमामा पनि उन्नति प्रगति राखिदिनु भएको छ। त्यसो भएर परमात्मा पिता परमेश्वर हरेकले माग्नुहोस्। हाम्रो यहाँ यति जन मात्रै होइन, हाम्रो 400-500 1000 1200 जन पनि अट्ने भवन दिनुहोस् पिता भनेर सबैले माग्नु, पक्का परमात्मा पिता परमेश्वर दिनुहुनेछ। धन्यवाद ईश्वरलाई आत्मीय गुरुको नामद्वारा हरेकले सहयोग गर्नुभएको छ, हरेकको मन छ है। फेरि प्रति व्यक्ति छुट्यायो नभन्नु होला। हामीले अस्ति पिकनिकमा चाहिँ हामीले खाता माला गर्दाखेरि हामीले पनि त गरेका छौँ नि, हाम्रो गच्छे जति अनुसार हामीले दिनु सक्छौँ त्यति अनुसार त गरेका थियौँ नि त भन्ने कति आत्माहरू त्यस्तो नबनाउनु होला। किन भन्दा अलिकति उहाँहरूले त्योभन्दा पनि डबल आत्मा गर्नुभयो, उहाँहरूले गाडी गुडाइदिनु भयो, उहाँहरूले चाहिँ जति पनि दिनु सक्दैन भने आएर आउनुपर्छ है भनेर आत्मा बोलिदिनु भयो नि त परमात्मा पिता परमेश्वर आत्मा बसेर होइन। त्यसो भएर हामीले सम्मान गरेका थियौँ। कतिपयलाई हामीले पनि त गरेका थियौँ नि त भनेर फेरि त्यस्तो आत्मा मनमा नलिनु होला। परमेश्वरको सन्तान हो, सबैले बुझिसक्नु भएको छ। आज हामीले किनभने विदेशबाट आज पुनमको बाबा आउनुभएको छ, उहाँले विदेशबाट नै आत्मा बनाएर यसरी सहयोग गर्नुभएको छ। अरू पनि विदेशबाट आइरहेको छ, अहिले पनि दिइरहेको छ, हामीले राखिराखेका छौँ। फेरि एउटा कुरो एकदमै ओहो, हामीले सुन्नै पाएन, कता गयो कि के भयो कि, यो आत्मा कसैले परमेश्वरको पवित्र जनहरूले नबनाउनु होला। तपाईँले सुन्नु पाएको छैन, सुन्ने गरेर हामीले बुझाइदिनेछ। यो दिएको रकमहरू कहीँ जाँदैन, कहीँ जाँदैन। यो कहाँ जान्छ त? कि दुखी गरी अशक्त व्यक्तिकोमा जान्छ कि होइन भने हामीलाई परमात्मा पिता परमेश्वरले भवन बनाइदिनुहुन्छ त्यो रकमद्वारा। यस्तो आत्मा बनाएर आज यो यसरी समुदाय नयाँ जीवनको आज स्वधर्मको पालना गरेर हिँडेका छौँ। आज हामीलाई जनहरू पनि परमात्मा पिताले बढाइदिनु भएको छ। आज यति मात्रै होइन, 1000-1200 जनासम्म अट्ने सक्ने योग्यको परमात्मा पिताले भवन दिनुहुन्छ भन्ने आशा र भरोसा प्रार्थनामा मागिराखेका छौँ। एकदम ढुक्क हुनुहोस्। कसैले कतै जान्छ कि आज भन्छ सहयोगमा गएको छैन कि त्यस्तो आत्मा नबनाइदिनु होला। एकदम ढुक्क भएर बस्नुहोस्, कहीँ जाँदैन यो पैसा कसैले। हामी त अरू फेरि अरूले फेरि सुन्छ, फेरि अरूको त कुरै नकाटी चाहिँ पहिला पहिला जो थियो नि त्यस्तै जस्तो। यो कुनै व्यक्तिगत स्वार्थमा लागि चाहिँ कहीँ जाँदैन। यो जान्छ त तपाईँहरूको सल्लाहले गर्दै जान्छ। यो कुनै एउटा व्यक्तिले मात्र गरेर कहिल्यै जाँदैन। यो हामी सबैले सल्लाह गरेर यति भएको उति भएको सबै सुनेर केमा कसरी गर्नुपर्छ के गर्नुपर्छ भनेर सल्लाह गरेर मात्रै बल्ल चल्नेछ यो है। एकदम ढुक्क हुन। धन्यवाद ईश्वरलाई। मैले भन्नु खोजेको कारण के भन्दा सहयोग सबैले गरिरहेको छ, जति सक्छ आफ्नो घरको आर्थिक अवस्था अनुसार त्यही अनुसार। आज चाहिँ विदेशबाट हाम्रो पुनमको बाबा आउनु भएको छ होइन, बाबा आउनु भएको छ, उहाँको यस्तो आत्मा बनाइदिनु भयो। ल त के हो त्यो महिमा घरमा के को खाँचो छ भन्दा बाबुले मादल दिनु भनेर मादल दिनुभएको थियो। किनभने अरू त केही होइन, हामीले उहाँलाई विदेशबाट आएको भएर एउटा यसो टिका होइन लगाइदिने एउटा आत्मा बनाइदिनु भयो है। फेरि हामीले त्यो चाहिँ हामीलाई चाहिँ किन होइन है, फेरि किनभने विदेशबाट आएको जस्तो हाम्रो आशा अहिले विदेशबाट सहयोग गरिरहेछ, उहाँहरू आयो भने नि हामीले अरूले त होइन, सानो रातो टिकाले चाहे एक पैसाको टिका किन नहोस् निधारमा गएर सम्मान गर्ने हामीले गर्नुपर्छ। किनभने उहाँहरूको पनि आत्मालाई झन् अझै उन्नति प्रगति झन् सहयोग गर्ने आत्मा बनाइदिनुहोस् पिता भनेर माग्नुपर्छ। धन्यवाद ईश्वरलाई। त्यसो भएर विश्वास पनि बढाउँदै जान, विश्वास बढ्दै गएको छ, उत्तर दिने ईश्वरलाई पाएपछि यो मनमा हाँसो आएको छ। विश्वास बढ्दै गएको छ, दिने ईश्वरलाई पाएपछि यो मनमा हाँसो आएको छ। यो मनमा हाँसो आएको छ। धन्यवाद ईश्वरलाई। झुम्म परेछ भने यसो झुम्म भनेर सबैको शक्ति र सामर्थ्य परमात्मा पिता परमेश्वर परोस् भनेर मैले एउटा छोटो भजन, त्यो मैले पनि लोकगीतकोलाई अलिकति भजनतिर बनाएको थियो। धन्यवाद ईश्वरलाई। आज उहाँलाई एकछिन यहाँ आइदिनु होला त, अहिले फेरि भ्याइँदै आउनुहोस्। बाबुहरूले मलाई बा नै भन्नुहुन्छ, मैले त अब भाइ नै भनेर सम्मान गरेँ। धन्यवाद ईश्वरलाई। आज उहाँ विदेशबाट पनि एकदम आत्मा नै बनाउनु भयो। आज परमात्मा पिता परमेश्वरको महिमा गर्ने आउनुभयो र उहाँलाई एउटा टिकाले है हामीले एउटा सम्मान रूपले आत्मा बनाइदियो। उहाँको अझै उन्नति प्रगति परमात्मा पिता परमेश्वर अझै दिनुहुन्छ, यस्तै आत्मा बनाइदिनुहुन्छ भनेर धन्यवाद ईश्वरलाई। धन्यवाद है। ल सबैले तालीले उहाँको अझै पनि सोचेको भन्दा नि डबल ट्रिपल थपेर चाहिँ उन्नति प्रगति परमात्मा पिताले दिइसक्नुभयो। यस्तै आत्मा बनाइदिनु। धन्यवाद ईश्वरलाई। धन्यवाद। के बोल्नु छ त एकछिन? ल धन्यवाद ईश्वरलाई। ल अब कृतज्ञताको स्वर।
धन्यवाद गर्छु परमात्मा परमेश्वर पितालाई।
कृतज्ञताको समय भएको छ। सबैजनाले एकदमै शान्त भएर आँखा बन्द गरेर बस्नुहोला।
धन्यवाद छ सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई हाम्रो आत्मिक गुरुको नामद्वारा। सबैजना एकदम आफ्नो ठाउँ ठाउँ बस्नु होला है, गानको समय भएको छ। धन्यवाद छ सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई। यहाँ उपस्थित भएको परमेश्वरको पवित्र जनलाई म मायाको तर्फबाट नमस्कार। सबजना आउनुभयो, सबजनाले एकदम बाहिरी आँखा बन्द गरेर एकदम भित्री आँखाले एकदम पितासँग माग्नु होला। धन्यवाद, धन्यवाद सर्वशक्तिमान परमात्मा परमेश्वर पिता।
विश्वास धेरै राम्रो छ। अब सानो परमेश्वरको पिताले एउटा भजन लेखाएको छ। हाम्रो महान पिता परमेश्वर, हाम्रो महान पिता परमेश्वर, सबैले जान्ने एउटै छ ईश्वर, सबैले जान्ने एउटै छ ईश्वर। अनुग्रहमा पिताले चुन्नु, अनुग्रहमा पिताले चुन्नु, आफ्नो सन्तान हामीलाई मान्नु, पिता परमेश्वर, हाम्रो महान पिता परमेश्वर, हाम्रो महान पिता परमेश्वर। दुःख कष्ट आफूले लिनु, दुःख कष्ट आफूले लिनु, हाम्रो पापलाई मसीहमा धुनु, पिता परमेश्वर, हाम्रो पापलाई मसीह पिता परमेश्वर, हाम्रो महान पिता परमेश्वर, सबैले जान्ने एउटै छ ईश्वर, सबैले जान्ने एउटै छ ईश्वर। महिमा गरौँ परमेश्वर पिताको, महिमा गरौँ परमेश्वर पिताको, हाम्रो यो मनले पिताको, पिता परमेश्वर, हाम्रो यो मनले पिताको, पिता परमेश्वर, हाम्रो महान पिता परमेश्वर, हाम्रो महान पिता परमेश्वर, सबैले एउटै छ ईश्वर, सबैले एउटै छ ईश्वर। हामी सबै पिताको सन्तान, हामी सबै पिताको सन्तान, कहिले एक्लो आफूलाई नठान, पिता परमेश्वर, कहिले एक्लो आफूलाई नठान, पिता परमेश्वर, हाम्रो महान पिता परमेश्वर, हाम्रो महान पिता परमेश्वर, सबैले एउटै छ ईश्वर, सबैले एउटै छ ईश्वर। गुरु येशू हामीलाई दिनु, गुरु येशू हामीलाई दिनु, हाम्रो पीडा आफूले लिनु, पिता परमेश्वर, हाम्रो महान पिता परमेश्वर, हाम्रो महान पिता परमेश्वर, सबैले एउटै छ ईश्वर। पुकारिन्छन् संसारका सबैले, पुकारिन्छन् संसारका सबैले, पिताले चाहिँ बुझ्दैन कसैले, पिता परमेश्वर, पिताले चाहिँ बुझ्दैन कसैले, पिता परमेश्वर, हाम्रो महान पिता परमेश्वर, हाम्रो महान पिता परमेश्वर, सबैले सबैले एउटै छ ईश्वर। आत्मैदेखि गरौँ है महिमा, हाम्रो अगाडि फर्केको छैन, पिता परमेश्वर, आत्मैदेखि गरौँ है महिमा, अब हामीले घटेको छैन, पिता परमेश्वर, हाम्रो महान पिता परमेश्वर, हाम्रो महान।
अब स्वर्गीय आमालाई पनि स्वर्गमा ठाउँ पाओस् परमेश्वर पिता यति भन्दै परमेश्वर पिता धन्यवाद। राष्ट्र।